दुवै पाउले शिवलिङ्गमाथि टेकेर घन्टी उतार्न थाल्यो। त्यही बेलामा शिवजी साक्षात प्रकट हुनुभयो। अरे भाइ, दुनियाँले मलाई फुल चढाउँथ्यो, बेलपत्र चढाउँथ्यो, जल चढाउँथ्यो, अनेक प्रकारका पकवान चढाउँथ्यो, यो भक्त बडा अजीब अचम्मको आएछ, सर्वस्व मलाई आफ्नो शरीर नै अर्पण गरिदिएछ, योभन्दा ठुलो भक्त को हुन्छ? अब हेर्नुहोस्, जसलाई दया गर्ने बानी छ नि, दया गर्ने बहाना चाहिन्छ कि भगवानलाई कृपा गर्ने बहाना चाहिन्छ। योभन्दा ठुलो भक्त उसले त चोरी गर्न आएको छ बिचरा, तर शिवजी आशुतोष हुनुहुन्छ। जल चढाए पनि, एउटा बेलपत्र चढाए पनि, दुबोको एउटा मुन्टो चढाए पनि, अथवा अलिकति आफ्ना भावनाहरू चढाए पनि मात्रै शिवमा चढाउनु पर्छ, शिवमा अर्पण गर्नुपर्छ, भावना हुनुपर्छ। तब शिवको अर्थ छ कल्याण। यो कल्याणकारी बनेर भगवान शिवले उहाँलाई कृपा गर्ने बहाना चाहिन्छ। भक्तजन सदैव शिवको शिव शिव भनेर उच्चारण गरेर आफ्नो जीवनको कल्याण भक्तले चाहनुपर्छ। बस शिव तत्पर हुनुहुन्छ, तत्पर सदैव तत्पर हुनुहुन्छ। त्यही भएर शिवको महिमा भारी छ यो श्रावणको महिनामा। र हाम्रो आदरणीय विष्णु गुरुले पहिला भनिसक्नुभयो, यदि कसैले यो पुरुषोत्तम महिनामा यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन भन्छ भने उसको कुरो नसुन्नुहोस्। अब एउटा कुरा विचार गर्ने, म हजुरलाई बडा साधारण शब्दमा, सामान्य शब्दमा हजुरलाई कुरा भन्छु। जसरी हामीले 13 दिनको दिन क्रियापुत्रीहरू क्रिया गर्न बस्छन्, हो कि होइन? क्रियापुत्रीहरू क्रिया गर्न बस्छन्। त्यो बेलामा आशौचको अवस्था, यानि कसैलाई स्पर्श गर्न भएन, छुन भएन। र धर्मशास्त्रले बडा कुरा निषेध गरेको छ, भगवानको पूजा नगर्नु, घन्टी नबजाउनु, शङ्ख नबजाउनु, शालिग्राम स्पर्श, शिव स्पर्श नगर्नु भन्छ। तर यसको अर्थ यो पनि होइन फेरि अजपा नजप्नु भनेर। मन मनमा त भगवानको ध्यान गर्नु पर्यो नि उनले। केही पनि गर्नुहुन्न भनेर मोबाइल खेलाछन्, दिनभरि आनन्दले सुतेका छन् ती क्रियापुत्रीहरू, त्यो पनि सर्वथा अनुचित हो। त्यही बेलामा आफ्नो मृत्यु भयो भने भगवानको नाम त आएन त फेरि मुखमा त। क्रिया गर्ने बेलामा, बसेकै बेलामा आफू मरियो भने, भन्नुको अर्थ उत्सवमय नगर्ने, कुनै उत्सव नगर्ने, किन भन्दा शोकमा डुबेका हुन्छौँ। उत्सव नगर्ने, नचिच्याउने, हल्ला नगर्ने, तर मनै मन शिवको भजन त गर्नुपर्छ, भगवानलाई सम्झिनुपर्छ। नित्य जुन आफ्नो हामीले अनेक प्रकारका माला जप्थ्यौँ भने अहिले मनको माला जप्नुपर्छ। मनको माला भित्रभित्रै जप्ने। यसै गरी पुरुषोत्तम महिना त साक्षात् हामीले सामान्य भाषामा बडा यो नराम्रो शब्द हो, मलमास भन्नु हुँदैन, स्पष्ट लेखेको छ त्यहाँ। मलमास कहाँबाट भयो? यो त हामीले नजानेको कारण मलमास भन्छौँ, तर वास्तवमा मलमास होइन, पुरुषोत्तम मास हो। अधिकस्य अधिकम फलम भन्छ, अधिक मासमा गरिएका कर्मको त धेरै फल पाइन्छ भनिन्छ। तब यो त पुरुषोत्तम भगवानले अपनाउनु भयो। अब जसरी आचार्यकी छोरीलाई पोखरेलले बिहा गर्यो भने के हुन्छ त्यो? आचार्यकी छोरीलाई पोखरेलले बिहा, अहिले एउटा नयाँ ट्रेन्ड चलेको छ, आचार्य पोखरेल लेख्छन् पछाडि, तर वास्तवमा ग्रहण गरिसकेपछि थर त पतिकै थरमा जान्छ नि, जाँदैन र? त्यसै गरी पुरुषोत्तम भगवानले अपनाइसकेपछि सत्कर्म सब पुरुषोत्तम भगवानकै भयो। त्यही भएर यसमा मलमास भन्ने, यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन। अघि नै दानको चर्चा गर्नुभएको थियो गुरुदेवले। म हजुरलाई निवेदन गर्छु, हेर्नुहोस् यो सत्कर्म हो। यो सत्कर्ममा यद्यपि हामी सबै सनातन धर्मका उपासकहरू छौँ, धेरै प्रेरणा दिनु हामीले पनि नदिनु पर्ने हो। किन भन्दाखेरि हजुरलाई सबैलाई थाहा हुने कुरा हो यो त। गर्नुपर्छ, दान गर्नुपर्छ, धर्म गर्नुपर्छ, सत्कर्म। तर कस्तो छ भने केही न केही अलिकति गरेका जुन नथाहा पाइकन गरेका दुष्कर्मको प्रभावले हाम्रो चित्त मलिन फोहोरो भएको छ। त्यही भएर गुरुद्वारा प्रेरणा पाइराख्नुपर्छ। अघि नै दानको कर्म गर्नुभयो, एकजना नानीले दाउरा बेचेर ल्याएको यस्तै घटना ठिक्कै मसँग पनि यस्तै एउटा घटना भएको छ गुरुदेव। दैलेखमा गएको थिएँ म, कोरोनाभन्दा पहिलो वर्ष हो। दैलेख पश्चिम नेपालको यात्रा गर्नुभयो भने पश्चिम नेपालका पहाडतिर रुख बिरुवा हुँदैन, एकदम खाली बन्जर भूमि जस्तो। पहाड त हल्को हुन्छ एकदम, तर त्यो सानो सानो दुबो झारपात मात्र हुन्छन्, रुख हुँदैनन् बिरुवा। टाढा टाढासम्म एकदम नाङ्गो पहाड देखिन्छ, त्यहाँ रुख हुँदैन। त्यो दैलेखमा एउटा चामुण्डा बिन्द्रासैनी भन्ने गाउँपालिका छ, चामुण्डा मन्दिर छ र त्यहाँ बडा पुरानो चामुण्डा र अर्को डाँडामा बिन्द्रासैनी देवीको मन्दिर छ। त्यो चामुण्डा बिन्द्रासैनी गाउँपालिकामा मैले सप्ताह गरेको थिएँ, यद्यपि मलाई धेरै वर्ष भएको छैन नेपालमा कार्यक्रम गर्दा, लगभग 6 वर्ष जति भएको छ, तर भगवानको कृपाले धेरै ठाउँमा डुल्ने मौका मैले पाएको छु यो कथाको माध्यमले। तब त्यो ठाउँमा कार्यक्रम गर्दा त्यहाँका जनमानसहरू क्यासका धनी छैनन् बिचरा, नगद छैन उनीहरूसँग, नगद नारायणले अलिक ठगेका छन्, तर जमिनहरू छ, तर के गर्ने, प्रशस्त जमिन छ, उब्जाउ छैन, पानी छैन त्यो ठाउँमा, बडा अप्ठ्यारो छ। जस जसले जे दिन सक्थ्यो सबैले दिए। तर आश्चर्यको कुरो, विष्णु गुरु कथा पण्डालमा दिनभरि कथा हुन्थ्यो, लगभग 11 बजेबाट 4 बजेसम्म, चिसो ठाउँ थियो, दिनभरि कथा त बडा आनन्दले हुन्थ्यो। साँझको बेलामा त्यो ठाउँ यति पछडिएको रहेछ, यति पिछडिएको रहेछ, त्यहाँ झाँकी देखाउँदाखेरि त्यहाँका बाबुहरू नानीहरू आएर कि त हामीलाई पनि अब कस्तो शब्द भन्थ्यो भने मारो मारो काट, त्यो तलवारले हानेको यसो देख्दा उनले बिल्कुल रियल सम्झिन्थे, असली सम्झिन्थे, यसलाई कुनै रगतामै बनाइदियो भनेर कराउँथे, हल्ला गर्थे बाहिर। अब एक दिन चाहिँ के भयो भने त्यहाँ कथा चलिरहेको थियो, साँझको बेलामा पनि 2 घन्टा कीर्तन झाँकी एकछिन केही कथा हुने गर्थ्यो। त्यो साँझको बेलामा जेनेरेटर, किन भन्दा त्यहाँ 4 व्हील गाडी मात्रै जान्थे र त्यहाँ गाडी ठुलो जान सम्भव नभएर सानो जेनेरेटर लिएर गएका थियौँ दुईवटा, हामीले आले कालो चलाउने गर्थ्यो। अब 1 घन्टा जति कथा हुँदाखेरि झ्याप्प त्यो जेनेरेटर निप्थ्यो आफै तातेर। अब जब त्यो तातेर निप्थ्यो त्यो पण्डालभरि सबैको हातमा रातो कुरो देख्छु, एकदम रातो, एकदम आगोको जुन अगुल्ठो हुन्छ नि त्यस्तै रातो कुरो सबैको। एक दिन भयो र केही केही फेरि अलिकति चुरोट खाए जस्तो गनाउँछ पनि, यो चुरोट त कसैले खाएको देख्दिनँ, फेरि यो के गनाउँछ? एक दुई दिन पछाडि मैले थाहा पाएँ त्यो सुर्तीलाई त्यो के भन्छन् त्यसलाई, त्यो काठको एउटा उसमा हालेर तान्दा रहेछन्, आमाहरूले पनि पिउने, बुवा सबले मारेर। बत्ती गयो, अब 15 मिनट आउँदैन बत्ती, अब ठिक्क जेनेरेटर जोड्नु पर्यो, यो गर्नु पर्यो, त्यो बेलामा आमाहरूले तानिहाल्दा रहेछन्। म त पुरा पण्डाल रातो देखिने, हेर्नुहोस् त्यस्तो ठाउँमा पनि म गएँ। अब त महाराज त्यहाँ त्यो बिचरा त्यहाँका त्यो चलन त्यस्तो, सबैले खानेपिने चलन। अब त्यहाँ एक दिन के भयो, कथाबाट उत्रिँदै थिए सबैले, कसैले 5000, 2000, 4000, त्योभन्दा धेरै रकम कोही दिने क्षमतावाला धेरै थिएनन्, दुई चारजना व्यक्ति। एक दिन चाहिँ उत्रेको मञ्चको दाहिनेतिर 8-10वटा भेडा बाँधिएका थिए, भेडा बाँधिएका थिए। त मैले यसो उत्रेँ, मैले हेरेँ यो यी भेडाहरू यहाँ के गरिरहेछ? त्यसो भने गुरुजी यी त दान हुन्, दान हुन्, यी भेडा कसरी दान भए? गुरुजी यिनीहरूसँग क्यास छैन, यी बुढीहरू हुन्, छोरा त विदेशतिर छन्, तर यिनीहरूलाई ख्याल गर्दैन छोराहरूले, त्यो भेडा बेचेर जे आउँछ यसमा लगाउनु होला भनेर दिएका छन्। अब हेर्नुहोस् त, भेडा बेचेर जे धन सम्पत्ति आउँछ, 2000, 4000, 10,000 जे आउँछ त्यो यो मन्दिर बनाउन लगाउनु पर्छ भनेर त्यसरी दान गर्दा रहेछ। भनेपछि मान्छेको हृदयमा भक्ति भावना त रहेछ नि, कहीँ न कहीँ दान गर्नुपर्छ भन्ने कुरा त रहेछ नि। क्यास पो छैन, भेडा त छन् नि घरमा, त्यो बेचेर भए पनि गरौँ भन्ने एउटा भावना, सकारात्मक विचारहरू त रहेछन् नि मनमा। यस्तो समेत हामीले कार्यक्रम गरेका छौँ। त्यस्तो दुर्गम क्षेत्रमा पनि 34 लाख रुपियाँ सङ्कलन गर्न हामी आएको भनेपछि यो दानको पाटो यद्यपि मैले त्यति नबोल्नु पर्ने हो, किन भन्दा यो पुरुषोत्तम अधिकम फलम कसै हुनेले दिने नहुनेले जय होस् कथा त कमसेकम सुन्ने यो वातावरण बनाउनु पर्छ। र आज 7 दिन मात्रै भएको छ, अझै 3टा सप्ताह हजुरले पुरा सुन्न पाउनुहुन्छ। पहिलो सत्रमा गुरुले मलाई आज्ञा दिनुभएको थियो, म प्रति सद्भावना देखाएर उहाँको आज्ञा थियो, काट्न सकिनँ। अब भोलि पर्सिबाट मेरै गाउँमा हजुर जानुभयो होला कपिलवस्तु, कपिलवस्तुको घेरुवा बनियाई भन्ने ठाउँ छ, घेरुवा बनियाईबाट 6 किलोमिटरभित्र मेरो गाउँ छ।